30 अर्बको महालुटमा एनसेलको मुख्यालयमा सीआईबीको छापा, खोरमा बैंकर। दशैंको बिदा छोपेर यसरी लुटियो 30 अर्बको टेलिकम। राज्यको ढुकुटीमा जानुपर्ने सम्पत्ति कौडीको भाउमा एनसेललाई सुम्पिने नाङ्गो सेटिङ। राज्यको ढुकुटीमाथि दिन दहाडै कसरी डकैती हुन्छ र त्यसमा जिम्मेवार निकायहरू नै कसरी मतियार बन्छन् भन्ने हेर्न अब कुनै विदेशी चलचित्र हेरिरहन पर्दैन। नेपालकै स्मार्ट सेल प्रकरणलाई हेरे पुग्छ। नियम अनुसार सरकारको स्वामित्वमा आउनुपर्ने करिब 30 अर्ब रुपियाँ बराबरको स्मार्ट टेलिकमको सम्पत्ति माफिया र दलालहरूको मिलेमतोमा गैरकानूनी ढंगले लिलाम बिक्री गरिएको अभियोगमा अन्ततः प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देशकै ठूलो भनिने कर्पोरेट घराना एनसेल एजियाटाको केन्द्रीय कार्यालयमै धावा बोलेको छ। बिहिबार दिउँसो लैनचौर स्थित एनसेलको भव्य मुख्यालयमा जब सीआईबीको टोली प्रवेश गर्यो, तब बाहिरबाट जतिसुकै कर्पोरेट सुशासनको आवरण ओढे पनि भित्रभित्रै नेपालका ठूला कम्पनीहरूले कसरी राज्य संयन्त्रलाई नै प्रभावमा पारेर कालो धन्दा चलाइरहेका छन् भन्ने यथार्थको पर्दाफाश भएको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेज भई सरकारी सम्पत्ति बनिसकेको अवस्थामा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले गैरकानूनी रूपमा लिलाम गर्ने र त्यसलाई एनसेलले सकार्ने जुन स्मार्ट छलछाम भएको थियो, त्यसकै अनुसन्धानका लागि सीआईबीले महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएर आफ्नो कारबाही तीव्र पारेको छ। यस प्रकरणले नेपालको बैंकिङ क्षेत्र र दूरसञ्चार क्षेत्रको कस्तो डरलाग्दो र घिनलाग्दो नेक्सस छ भन्ने छर्लङ्ग पारेको छ। जुन सम्पत्तिमाथि राज्यको पूर्ण हक लाग्थ्यो, त्यही सम्पत्ति बेचेर आफ्नो ऋण असुल गर्ने दुस्साहस एउटा वाणिज्य स्तरको बैंकले कसरी गर्न सक्छ? यसको जवाफ खोज्ने क्रममा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे यतिबेला सीआईबीको चिसो हिरासतमा पुगेका छन्। तर यो खेल एउटा बैंकको सीईओको मात्रै हरकतले सम्भव हुने कुरा थिएन। सरकारी सम्पत्तिको दुरुपयोग रोक्न पहल नगर्ने, स्मार्ट सेलको सम्पत्ति मूल्याङ्कनको प्रक्रिया बेलैमा अघि नबढाउने र माफियाहरूलाई सेटिङ मिलाउन प्रशस्त समय दिने काममा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी लगायतका अधिकारीहरूको भूमिका निकै शङ्कास्पद र निन्दनीय देखिएको छ। राज्यको 30 अर्बको सम्पत्ति गैरकानूनी रूपमा लिलाम भइरहँदा नियामक निकायहरूले साधेको रहस्यमय मौनताले उनीहरू पनि यो लुटतन्त्रका हिस्सेदार हुन् कि भन्ने बलियो आशंका जन्माएको छ। स्मार्ट टेलिकमलाई दिइएको कर्जा असुली गर्ने नाममा बैंकले जसरी उपकरणहरूको लिलामीका लागि बलपत्र आह्वान गर्यो र त्यसमा एनसेलले जसरी भाग लियो, त्यो प्रक्रिया आफैमा एउटा सुनियोजित नाटक मात्रै थियो। स्मार्ट टेलिकमले 2080 वैशाख 2 गतिसम्ममा अनुमति पत्र नवीकरणका लागि प्राधिकरणलाई बुझाउनु पर्ने 20 अर्ब र अन्य दस्तुर बापतको 4 अर्ब गरी कुल 24 अर्ब रुपियाँ नबुझाएपछि त्यसको अनुमति पत्र स्वतः खारेज भएर राज्यको स्वामित्वमा आइसकेको थियो। दूरसञ्चार प्राधिकरणले वैशाख 20 गते स्मार्टका सम्पूर्ण संरचनाहरू हस्तान्तरण गर्न निर्देशन दिँदै सम्पत्ति नियन्त्रणमा लिएको घोषणा पनि गरेको थियो। तर राज्यको नियन्त्रणमा गइसकेको सम्पत्तिमाथि नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले गिद्धे दृष्टि लगायो। बैंकले स्मार्ट टेलिकमबाट असुल गर्नुपर्ने 3 अर्ब 95 करोड रुपियाँ भन्दा बढी रकम असुल्नका लागि राज्यको सम्पत्ति नै लिलाम गर्ने धृष्टता देखायो। लिलामीको नाटक यति कमजोर थियो कि त्यसमा प्रतिस्पर्धा देखाउनकै लागि केही डमी कम्पनीहरूलाई अघि सारियो र अन्ततः एनसेल आजियाटा लिमिटेडले 4 अर्ब 60 करोड रुपियाँ कबोल गरेर उक्त सम्पत्ति सकार्यो। 30 अर्बको सम्पत्ति मात्रै 4 अर्ब 60 करोडमा कुम्ल्याउने एनसेलको यो दाउपेचमा राज्यका सबै अङ्गलाई बाइपास गरिएको थियो। यसअघि नै स्मार्ट टेलिकमका सञ्चालक तथा प्रबन्ध निर्देशक सर्वेश जोशी सहित पलिना श्रेष्ठ र नरेन्द्र उलकलाई पक्राउ गरिसकेको सीआईबीले अब एनसेलको मुख्यालयमा छापा मारेपछि यो लहरोले कुन कुन ठूला रुखहरू ढाल्ने हो भन्ने चासो सर्वत्र बढेको छ। यो लिलामी प्रक्रियामा अपनाइएको जाल झेलको शैली झनै रोचक र उद्योग लाग्दो छ। माफियाहरूले कानुनी छिद्र र सार्वजनिक विधाको कतिसम्म दुरुपयोग गर्छन् भन्ने गतिलो उदाहरण पनि हो। लामो दशैं विदाको अवधिलाई समेत म्याद गणना गर्ने गरी लिलामीको सूचना निकालिएको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 2082 असोज 3 गते अर्थात् संविधान दिवसको सार्वजनिक बिदाको दिन पारेर पत्रपत्रिकामा सूचना प्रकाशित गर्यो। त्यसपछि असोज 6 गते घटना स्थापनादेखि असोज 18 गतेसम्म दशैंको रमझम चलिरहेका बेला जब आम नागरिक र सरकारी अधिकारीहरू बिदाको मोडमा हुन्छन्, ठिक त्यही बेला औपचारिकताका लागि म्याद गुजार्ने प्रपञ्च रचियो। 15 दिने अवधिको सूचना असोज 18 गते पुग्ने भए पनि 12 गते बाहेक 11 गतेदेखि 18 गतेसम्म लगातार सार्वजनिक बिदा थियो। कसैले थाहा नपाओस् र प्रतिस्पर्धा छल्न सकियोस् भन्ने कुत्सित मनसायका साथ अन्तिम दिन अर्थात् असोज 18 गते नै मूल्याङ्कन गरी लिलाम सम्बन्धी निर्णय गरियो र असोज 20 गते हतार हतार एनसेललाई उक्त सम्पत्ति बिक्री गरियो। यो सामान्य प्रक्रियागत त्रुटि थिएन, यो त राज्य सत्ता, बैंक र कर्पोरेट माफियाको त्रिकोणात्मक गठजोडमा रचिएको एउटा भयानक व्हाइट कलर क्राइम थियो। अझ अचम्मको कुरा त के छ भने यो सम्पूर्ण लुटपाटको योजना त्यति बेला मात्रै सतहमा आयो जब एनसेल आफैले अति आत्मविश्वास र अहंकार देखाउँदै स्मार्ट टेलिकमको लाइसेन्स आफ्नो नाममा नामसारी गरिदिन 2082 पुस 30 गते दूरसञ्चार प्राधिकरणलाई पत्राचार गर्यो। खारेज भइसकेको लाइसेन्स कसरी नामसारी हुन्छ अनि कसरी सम्पत्ति बैंकले बेच्न सक्छ, त्यसको लाइसेन्स अर्कै कम्पनीले कसरी माग्छ? एनसेलको यही एउटा पत्रले प्राधिकरणको निन्द्रा भङ्ग गरिदियो र लिलामी प्रक्रियामा भएको चरम मिलेमतो र छलछाम बाहिर आयो। लाइसेन्स खारेजी भएको कम्पनीको 29 महिनादेखि थन्किएको फाइललाई दशैंको मौका पारी नियामक निकायहरूकै सेटिङमा लिलाम गरेर खाने जुन दुस्साहस गरियो, त्यसले नेपालमा कानुनको शासन छ कि मुठीभर माफियाहरूको शासन छ भन्ने गम्भीर प्रश्न समेत खडा गरेको छ। सीआईबीले एनसेलको कार्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिएसँगै अब यो अनुसन्धानले कुन मोड लिन्छ भन्ने आम चासोको विषय बनेको छ। एनसेलले अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता त जनाएको छ, तर उसको विगतका विवादित गतिविधिहरू नेपाली जनताले बिर्सेका छैनन्। यदि सीआईबीले निष्पक्ष र निडर भएर यस प्रकरणको गहिराईसम्म अनुसन्धान गर्ने हो भने 30 अर्बको स्मार्ट छलछाममा संलग्न धेरै अनुहारको सक्कली रूप उदाङ्गिनेछ। राज्यको ढुकुटी लुट्ने यस्ता कर्पोरेट डकैतहरू र तिनलाई संरक्षण दिने पात्रहरूलाई कानुनी कटघरामा उभ्याउन सकिएन भने नेपालमा सुशासनको कुरा गर्नु एउटा भद्दा मजाक बाहेक अरू केही हुनेवाला छैन।